बासिन्दा भनौँ, युवाहरू मात्रै नभनौँ, ज्येष्ठ नागरिकहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। र आजको हाम्रो यो सङ्घर्ष समिति हामीले बनाएको छैनौँ, तर सङ्घर्षरत हाम्रो बासिन्दाहरूको तर्फबाट हाम्रो कुमार गुरुङको अध्यक्षतामा आजको यहाँ चाहिँ वार्ता बसौँ भनेर हामीले चाहिँ हाम्रो वार्ता टोली या हाम्रो स्थानीय बासिन्दाहरू यहाँ उपस्थित भएका छौँ। र पहिलो बुँदा के स्पष्ट गर्न चाहन्छु म भन्दा चाहिँ हाम्रो एक सूत्रीय माग हो यो। अहिलेको सङ्घर्षरत सम्पूर्ण जति पनि स्थानीय बासिन्दाहरूको एक सूत्रीय माग भनेको अन्नपूर्ण गाउँपालिकाबाट एक्याप खारेज गरौँ, बहिष्कार गरौँ। र जति पनि तपाईँहरूको हात हातमा हामीले बाँडेका छौँ नि पेपर, त्यो भनेको कारणहरू वाइ अन्नपूर्ण गाउँपालिकाबाट एक्यापलाई किन हटाउनु पर्छ भनेर एउटा कारणसहित कारणहरू हामीले यहाँ प्रस्तुत गरेका हौँ है। त्यो बुझिदिन हुन म अनुरोध गर्न चाहन्छु। र पहिलो सङ्घर्ष समिति जुन बिरेठाँटीमा टेकबहादुर गुरुङज्यूको संयोजकत्वमा गठन भयो, तर त्यो टेकबहादुर गुरुङज्यूको संयोजक समितिले अन्नपूर्ण एक्यापको प्रतिनिधिसँग गरेको सम्झौता कस्तो थियो भन्दा चाहिँ पहिलो वार्तामा हाम्रो त्यो स्थानीय उर्लिएको हाम्रो जुन महानुभावहरू हुनुहुन्थ्यो उहाँले च्यात्नुभयो त्यहाँ। त्यो च्यात्नुको पछाडि कारण के छ भन्दा चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरिया जस्तो प्रोजेक्टको त्यति ठुलो संस्था 35 वर्षदेखि चाहिँ यो क्षेत्रमा राज गरिरहेको छ, त्यो संस्थासँग एउटा लेटर प्याड छैन। सुन्नुहोस् है, बुझ्नुहोस् है, एउटा लेटर प्याड छैन र एउटा छाप छैन। अनि त्यो सम्झौतालाई हाम्रो यो स्थानीय अहिलेको सङ्घर्षरत बासिन्दाले के बुझ्यौँ भन्दाखेरि यो अपमान हो। अन्नपूर्ण गाउँपालिकाको 8, 9, 10 जति पनि भेगमा उर्लिएर आयो नि जनताहरू, यो जनताको अपमान हो भन्ने हामीले बुझ्यौँ। र म के स्मरण गराउन चाहन्छु भन्दाखेरि आगो सल्किनलाई ठुलो लप्का चाहिँदैन, हेर्नुहोस्, एक झिल्का आगो नै त्यो सलाइको काठी नै पर्याप्त छ। त्यसैले हिजो अब बिरेठाटी पुलिस के बिरेठाटी चेकपोस्टमा 2-4 जना युवा साथीहरू हुनुहुन्छ, नारा लगायो, ए यो केटाहरू जाबो, यिनीहरू 1-2 दिन चाहिँ नारा लाउँछन्, 1-2 दिन चाहिँ यिनीहरू चाहिँ नारा लगाएर त्यहाँ बस्छन्, अनि 5-6 दिनमा यिनीहरू हराउँछ, भूमिगत हुन्छ, हाम्रो केही छैन। हिजो जनआन्दोलन 2062-63 सालमा माइतीघर मण्डलामा 2-4 जनाबाट सुरु भएको जनसागरले राज संस्था ढालेरै छोड्नुहोस्। राज संस्था भनेको त त्यो जस्तो संस्था त जनताले गर्दा ढालिदियो भने, सिद्धियो भने अन्नपूर्ण कन्जर्भेसन एरिया यो प्रोजेक्ट भनेको त त्योभन्दा नि सानो होला, होइन? त्यही भएर यस विषयमा यो विषयलाई अलिकति गम्भीरताका साथ अन्नपूर्ण कन्जर्भेसन एरियाबाट आउनुभएको प्रतिनिधिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु कि यो विषयलाई अत्यन्तै गम्भीर रूपमा हेरिदिनुहोस्। यहाँ त जनता उर्लिनेवाला छ। आज त यहाँ 60 जना भर्खरै हामीले चाहिँ यहाँ चाहिँ उपस्थिति उठायौँ, 60 जना मान्छेहरू मात्रै उपस्थित भएका छन्। तर यदि यो मागलाई राम्रोसँग सम्बोधन गरिएन भने, गम्भीरताका साथ लिएन भने के हुन सक्छ? जनलहर उर्लिन सक्छ। र त्यो जनलहरको साइकोलोजी हामीले अध्ययन गरेका छौँ। फेरि पहिला हाम्रो विभिन्न यो ठाउँमा क्षेत्रमा पहिला चाहिँ म एउटा कुरालाई फेरि यहाँ जोड्न चाहन्छु। जस्तै अब यो टुरिज्ममा चाहिँ थेसिस लेख्ने भनेर हाम्रो चाहिँ क्षेत्रका मानिसहरू पहिला जाँदा पनि अन्नपूर्ण संरक्षण क्षेत्र यो प्रोजेक्टको विरुद्धमा धेरै जनताका आवाजहरू उठेका छन्। अस्ति भर्खरै म चाहिँ यो राष्ट्रिय जनगणनाको चाहिँ आर्थिक गणना गर्ने क्रममा म यो क्षेत्र घुमेँ सबै, तर त्यहाँको जनताको साइकोलोजी, त्यहाँको जनताको माग के छ भन्दाखेरि एक्यापले केही गरेन, एक्यापले केही गरेन, विकास गरेन, होइन, लगायतका यी मागहरू त अहिले हामीले पेस गरेका छौँ। र उनीहरूको जनगुनासो अत्यन्तै व्यापक छ। त्यसैले यो आजको 60 जना यहाँ उपस्थित मानिसहरूलाई यो सङ्घर्ष समितिलाई कमजोर ठानेर है, एउटा फेरि कमजोर ठानेर यसलाई चाहिँ नजरअन्दाज नगरियोस्। अर्को कुरा म के जोड्न चाहन्छु भन्दाखेरि यसलाई राजनीतिक रङ पनि नदिनुहोस् है कसैले, मेरो अनुरोध छ। यहाँनिर चाहिँ 2-4 दिनको हल्लामा के फिजिएछ भन्दा चाहिँ एक्यापको प्रतिनिधिज्यूहरूले कहिले चाहिँ काङ्ग्रेसको नेताहरूलाई भेट्ने, कहिले एमालेका नेताहरूलाई भेट्ने, लौ न, कहिले चाहिँ काङ्ग्रेसतिरको चाहिँ यो आन्दोलन रहेछ, कहिले एमालेतिरको आन्दोलन रहेछ भनेर चाहिँ नेतालाई समाएर चाहिँ यो सङ्घर्षरत समितिलाई चाहिँ कमजोर बनाउने प्रयास नगर्नुहोस्। मेरो विनम्र अनुरोध छ, किनकि एकजना जनता भनेको यो लोकतन्त्र हो। नेपालमा लोकतन्त्र आछ। लोकतन्त्रमा एकजना जनताको आवाज पनि 100 जना बराबर हुन्छ है। समुद्रमा एक थोपा पानीको महत्त्व कति हुन्छ मैले त्यो पस्टाइराख्नु यहाँ आवश्यक छैन तपाईँहरूलाई। त्यही भएको हुनाले यो एक्यापको सम्बन्धी तपाईँले चाहिँ यो विषयलाई चाहिँ विषयान्तर अलिकति अघि विषयान्तर भएको कुरा थियो। गाउँपालिकाको कुरा, अब गाउँपालिकाको हाम्रो वडा अध्यक्षज्यूहरूसँग अलिकति त्यो छलफल गर्नुपर्ने विषय थियो। आजको विषय भनेको विशुद्ध एक्यापसँग सम्बन्धित भएको हुनाले एक्यापको यी कुराहरू के के हुन् भन्ने कुरा हामीले यहाँ राख्नु नै पर्छ होइन। र अर्को कुरा, म त्यो सङ्घर्ष पहिलो सङ्घर्ष समितिको संयोजक टेकबहादुर गुरुङज्यूसँग हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्रको इलाका कार्यालयको प्रमुख आदरणीय विदुर विक्रम कुइटेलज्यूले सहमति गर्नुभयो रहेछ। मेरो एउटा प्रश्न छ, के कारणले त्यो सम्झौता लेटर प्याडमा गर्न सकिएन? के कारणले? त्यसको स्पष्ट जवाब चाहिँ अहिलेको हाम्रो यो 60 जना युवा तथा हाम्रो यो स्थानीय बासिन्दालाई चाहिन्छ है। अर्को कुरा, अब यहाँ चाहिँ मैले यो विषयलाई विषयान्तर गर्न खोजेको होइन, फेरि म एउटा छोटो टिप्पणी यहाँ राख्न चाहन्छु। 2074 सालमा बागुरबडा क्लबले आयोजना गरेको हरितालिका तिज मेलामा प्रमुख अतिथि हुनुहुन्थ्यो गाउँपालिका प्रमुख आदरणीय युवराज कुँवरज्यू। मैले अहिले पनि सम्झिरहेको छु त्यो कुरा, उहाँको त्यो भाषण अहिले पनि होइन म सम्झिरहेको छु। उहाँले के भन्नुभयो भन्दा चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्रबाट एकेआरको अब काट्ने मात्रै होइन जरै उखालेर फालिदिने भन्नुभयो थियो। काट्ने मात्रै होइन, काट्ने मात्रै होइन जरै उखालेर फाल्ने हो भनेर उहाँले त्यत्रो नारा लगाउनु भयो। म किनकि म प्रत्यक्ष त्यहीँ थिएँ, मैले नसुनेको कुरा मैले भन्नु हुँदैन, मैले प्रत्यक्ष सुनेको भएर मैले चाहिँ उहाँलाई पनि यो स्मरण गराउन चाहेको। आजको दिनमा आएर अन्नपूर्ण गाउँपालिकाको अध्यक्ष युवा जोस जागर बोकेको हाम्रो दाजु किन यति कमजोर हुनुभयो है? आज अन्नपूर्ण संरक्षण क्षेत्रलाई राख्नुपर्छ यहाँ है। अन्नपूर्ण संरक्षण क्षेत्रलाई चाहिँ हामीले अब एक वर्ष त म्याद छ, अब यसलाई चाहिँ यहीँ राख्नुपर्छ भनेर उहाँ किन लबिङ गरिरहनु भएको छ? यो कुरा यो प्रश्न पनि उहाँलाई म यहाँ राख्न चाहन्छु। अब धेरै साथीहरू बोल्न खोजिरहनु भएको होला सायदै, यहाँ साथीहरू धेरै बोल्न खोजिरहनु भएको छ, तर मैले चाहिँ मेरो विषयलाई र उहाँले अघिको कुरामा यो दुईटा विषय छुटाउनु भयो। दुईटा विषय के के छुटाउनु भयो भन्दा चाहिँ एउटा चाहिँ अब स्थानीयलाई रोजगार दिने क्रममा उहाँले त्यसलाई सम्बोधन गर्नु भएन है। स्थानीय नागरिकलाई अब यहीँको अब जनतालाई कति बेरोजगार छन्, यी नागरिकलाई रोजगारीको चाहिँ ग्यारेन्टी गर्नै पर्ने हुन्छ होइन, त्यो एउटा रोजगारी दिनु पर्यो। अर्को कुरा बजेटको कुरा, मेन पोइन्ट भनेकै त्यहाँ हो के, जब स्थानीय गाउँमा गाउँठाउँमा स्थापना गरिएको क्लबको त वार्षिक बजेट प्रत्येक वर्ष चाहिँ स्थानीयलाई बुझाउनुपर्छ। अन्नपूर्ण कन्जर्भेसन एरिया जस्तो वार्षिक 25 to 30 crore चाहिँ आम्दानी हुने होइन, एउटा चाहिँ कारोबार हुने संस्थाको अहिलेसम्म जनतामा बजेट सार्वजनिक गरेको छैन। बुझ्नु भने के भइरहेछ यहाँनिर? भ्रमण खर्च कति भयो? भ्रमण खर्च कति भयो? अब दामसिङ मोरियामा चाहिँ अस्ति होमस्टेको लागि के के चाहिँ तालिमहरू दियो, त्यसको खर्च कति भयो? जनतालाई त सुसूचित गर्नु पर्यो नि त। हामी हिमाल बेचेर कति खाने हेर्नुहोस्, प्रकृति बेचेर कति खाने। अब सङ्घीयता आइसक्यो देशमा, हेर्नुहोस् सङ्घीयताको यो देशमा अब चाहिँ स्थानीय जलस्रोत साधन भनेको स्थानीय जनताको हुनुपर्छ भन्नु, यो सङ्घीयताको मेन आत्मा नै हो। अब त्यही भएर अन्नपूर्ण संरक्षण क्षेत्रभित्र अब म गाउँपालिका अध्यक्षज्यूलाई पनि एउटा अनुरोध गर्न चाहन्छु। अब यहाँनिर चाहिँ अब प्रदेशले बढी लिने अनि यो के अरे हाम्रो चाहिँ गाउँपालिकाले थोरै बजेट राख्ने भन्ने सवालमा पनि अन्नपूर्ण संरक्षण क्षेत्रभित्रमा हामीले सबभन्दा बढी से बढी बजेट हामीले यहीँ राख्नुपर्छ ताकि यहाँको विकास होस् होइन। त्यही भएको हुनाले मेरो चाहिँ दुई चार शब्द त नभनौँ, अलिकति लम्बियो है। अब चाहिँ त्यही भएर हाम्रो स्थानीय युवा साथीहरू जति पनि यहाँ आज आउनुभएको छ, अब चाहिँ त्यही भएको हुनाले अब उहाँहरूको तर्फबाट के हुन्छ आज चाहिँ स्पष्ट क्लियर गरिदिनु होला र यसलाई एकदमै गम्भीरताका साथ एकदमै सिरियस भएर सोधिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। किनकि आज 60 जनाले भोलि फेरि माछा पुछेर अन्नपूर्ण गाउँ नै उर्लिएर आयो भने फेरि एक्यापले थेक्नेवाला छैन। फेरि यो पनि मैले पूर्व सूचना सुसूचित गर्न चाहन्छु तपाईँहरूलाई भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस् त।
अरू कोही? मैले सानो दुईटा कुरा मात्रै भन्छु है।